दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईँहरूमा फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। पछिल्लो समयको राजनीतिक अवस्थाबारे विशेष जानकारी। कुलमान घिसिङ र बालेन शाह बीचको सहकार्यले आखिर किन कुलमान घिसिङ अटाउन सकेनन् भन्ने पनि चासोको विषय यतिखेर व्यापक रूपमा चलिरहेको छ। यसबारेमा पनि जानकारी आजको अपडेटमा रहनेछ। कुलमान घिसिङको प्रतिक्रिया, बालेन शाह र रवि लामिछाने बीच कुन कुन कुरामा सहमति भए, अब को को जाँदैछन् त जेल दर्शकबिन, यतिखेर भने यो गौण विषय बनेको छ, आजको अपडेटमा रहनेछ। विभिन्न अन्य महत्त्वपूर्ण अपडेट पनि छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच भएको सम्झौताप्रति आलोचना गरेका छन्। आइतबार बिहान रवि लामिछाने र बालेन शाहबीच सम्झौता पत्रमा हस्ताक्षर भएपछि मेयर साम्पाङले सामाजिक सञ्जाल फेसबुक मार्फत भिडियो सन्देश जारी गर्दै उक्त सहमतिप्रति कटाक्ष गरेका हुन्। भिडियो सन्देशमा उनले विदेशी हस्तक्षेपलाई संस्थागत गर्ने उद्देश्यले बालेन शाहले रवि लामिछानेसँग सम्झौता गरेको आरोप समेत लगाएका छन्। सहकारी काण्डदेखि विभिन्न प्रकरणमा तानिएका एमसीसी जस्ता विषयमा तयारी गर्नेहरूसँग मिलेर सत्ता र कुर्सीका लागि देशलाई विदेशीका हातमा लिलाम गर्न तयार हुने व्यक्ति को हो, उनले भनेका छन्। आज विदेशी हस्तक्षेप हामीले प्रत्यक्ष रूपमा महसुस गरिसकेका छौँ। त्यसलाई संस्थागत गर्न लुकेर बस्ने त्यो व्यक्ति को हो भनेर तपाईँ हामीहरूले सबैले अनुमान गर्न सकिन्छ। मेयर साम्पाङले बालेनले जेनजी पुस्तालाई उक्साएर आन्दोलनमा उतारिएको तर आन्दोलनका क्रममा सयौं मानिस घाइते हुने र देश जलेर खरानी हुने जस्तो अवस्था आउँदा पनि आफू भने लुकेर बसेको आरोप लगाएका छन्। साम्पाङले भनेका छन्, त्यो व्यक्ति भने भित्रै लुकेर बस्छ, टुलो टुलो हेरिरहन्छ, मुसु मुसु हाँसिरहन्छ, बाहिर निस्कने साहस गर्दैन। जेनजीले सरकारलाई दबाब दिन बोलाउँदा पनि ऊ निस्कदैन, तर भित्रै बसेर विदेशी शक्तिको सेटिङमा फलाना यस्तो ढिकाना यस्तो भन्दै आफ्नो मन परेको सरकार चलाउने खेल खेल्छ। जेनजीलाई किन उक्साइयो? जेनजी उक्साएपछि सिंहदरबार किन चलाइयो? यत्रो मानिस मरेपछि घाइते भएपछि किन जेनजीको अन्त्येष्टिमा समेत सहभागी भएनन्? किन त्यो अराजकता टुलो टुलो हेरेर मुसु मुसु हाँसिरहे? विदेशी चलखेल किन यसरी देशभित्र भिताइयो? देशलाई खरानी बनाएर खरानीको व्यापार किन गर्न खोजियो? भिडियो सन्देशसँगै हर्क साम्पाङले लगातार फेसबुकमा स्टाटस पनि लेखेका छन्। ती स्टाटसहरूमा पनि उनले रवि र बालेन बीचको एकतालाई लक्षित गर्दै त्यसलाई विदेशीको चलखेल भनेका छन्। सिंहदरबार जलाउँछु भन्ने र जलाएर देखाउनेदेखि सावधान, देश सिद्धाउँछन् यी विदेशी दलालहरूले, सबै होसियार हुनुपर्छ, साम्पाङको भनाइ छ। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलनमा कारागारबाट फरार भएका मध्ये करिब 10,000 कैदीबन्दीहरू पक्राउ परेका छन्। आन्दोलनको क्रममा कारागारमा तोडफोड र आगजनी गरेर फरार भएका 14,540 मध्ये 9,960 कैदीबन्दीलाई पक्राउ गरेर पुनः कारागारमा ल्याइएको छ। अझै पनि 4,580 कैदीबन्दीहरू भने कारागार बाहिर छन्। फरार कैदीबन्दी खोज्न विशेष अपरेसन सुरु गरिएको नेपाल प्रहरीले बताएको छ। फरार रहेका मध्ये केही विदेशी कैदीबन्दीहरू समेत छन्। धेरैजसो भारतका रहेकाले उनीहरू फरार भएर भारत पुगिसकेको आशंका गरिएको छ। केही कैदीबन्दीहरू भने लुकीछिपी बसेकाले उनीहरूलाई पक्राउ गर्न विशेष अभियान चलाइएको छ। फरार कैदीबन्दीहरू विदेश नभाग्नका लागि उनीहरूलाई अध्यागमन विभागले कालो सूचीमा समेत राखेको छ। यतिखेर विशेष अपरेसनका साथ प्रशासनले उनीहरूको खोजीलाई तीव्र पारिराखेको छ। साथै जेनजी आन्दोलनमा लुटिएका सुरक्षा निकायका 733 हतियार पनि फिर्ता भएका छन्। गत भदौ 23 र 24मा भएको जेनजी आन्दोलनमा सुरक्षा निकायका हात हतियारहरू लुटपाट भएका थिए, जसमध्ये अहिलेसम्म 733 हतियार फिर्ता भएको गृह मन्त्रालयले बताएको छ। आन्दोलनको क्रममा नेपाल प्रहरीका मात्रै 1271 हतियार लुटिएका थिए। सशस्त्र प्रहरीका पनि केही हतियार लुटिएका थिए, जसअनुसार करिब 1300को हाराहारीमा हतियार लुटपाट भएको थियो। तीमध्ये करिब 550 हतियार अझै फिर्ता आउन बाँकी रहेको गृह मन्त्रालयले जनाएको छ। अहिले फेला नपरेका हतियारमध्ये केही भने प्रदर्शनकारीहरूले खोला नाला तथा झाडीतिर फालेको र केहीले मात्रै न्यून मात्रामा लुकाएर राखेको हुन सक्ने आशंका निकाले गरेको छ। धेरै हतियार फिर्ता आइसकेका छन्, केही हतियार हराएका छन्। तीमध्ये केही हतियार कुनै आपराधिक पृष्ठभूमिका व्यक्तिले लुकाएका होलान्। बाँकी हतियार भने फालिसकेको विश्लेषण हामीले गरिसकेका छौँ, एक सुरक्षा प्रमुखले गृह मन्त्रालयमा ब्रिफिङको क्रममा भनेका छन्। लुटिएका हतियार खोजी गर्न विशेष योजना बनाएर काम गरेको प्रहरीले सो क्रममा लुटिएका बाहेक नै थप 32 हतियार पनि बरामद गरेको जनाएको छ।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गुन्डुमै पुगेर जेनजी सरकारले दिने भयो ओलीलाई विशेष सुविधा। प्रधानमन्त्री सुशीला कार्की बनिन् लाचार। आन्दोलनपछि बनेको जेनजी सरकार केपी शर्मा ओलीसँग लम्पसार परेको छ। जेनजी आन्दोलनको हत्यारा केपी शर्मा ओली भएकाले गर्दा जिम्मा मात्र लिएर नहुने भन्दै जेल सजाय हुनुपर्ने बताएकी प्रधानमन्त्री सुशीला कार्कीले नै ओलीको बयान लिन जाँचबुझ आयोगलाई नै गुन्डु पठाउने, स्थान हद हटाउने र सुरक्षा बढाउने तयारी थालेकी छन्। जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगलाई कुनै पनि हालतमा बयान दिन नजाने बरु गोली खान तयार भएको बताएका ओलीसँग प्रधानमन्त्री सुशीला कार्की लचिलो बन्न थालेकी छन्। अर्थात् ओली सामु उनी लम्पसार परेकी छन्। चुनावको पक्षमा माहौल बनाउनका लागि भन्दै प्रधानमन्त्री सुशीला कार्कीकी योजनामा ओलीको बयान लिन जाँचबुझ आयोगलाई गुन्डु नै पठाउने तयारी भइराखेको छ। त्यस्तै केपी शर्मा ओलीको स्थान हद हटाउने र माग अनुसार सुरक्षा संख्या बढाउने अनौपचारिक सहमति जस्तै बनेको छ। पत्र पठाउँदा पनि बयान दिन नआए गृह मन्त्रालयको सहयोगमा प्रहरी पठाएर बयानमा ल्याउने समेत छलफल भए पनि सरकार उक्त कदम चाल्नबाट ब्याक भएको छ। आफूलाई छोए देश ठप्प पार्ने ओलीले चेतावनी दिएपछि सरकारले लचिलो बन्दै सहज रूपमा बयान लिने तयारी थालेको हो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले रवि लामिछाने र बालेन शाह बीचको सातबुँदे सहमतिलाई भागबण्डाको राजनीतिको संज्ञा दिएका छन्। नाम नलिएर रविप्रति लक्षित गर्दै उनले 70 लाख सहकारी पीडितको रगत पसिनाले कमाएको रकम अझै न्यायको प्रतीक्षामा रहेको तर सत्ताको खेलमा पीडितको आँसु कहिले एजेन्डा नबनेको बताएका छन्। त्यस्तै दुर्गा प्रसाईले बालेनप्रति लक्षित गर्दै भने, पश्चिमा शक्तिहरूको डिजाइनमा सिंहदरबारदेखि सर्वोच्च अदालतसम्म फैलिएको आगो, निर्दोष बालबालिकाको ज्यान, हजारौं घाइते नागरिक र 82 खरबभन्दा बढीको राष्ट्रिय सम्पत्तिको ध्वंस, यी सबै केवल राजनीतिक सङ्क्रमणका नाममा समेटिन मिल्दैन। प्रधानमन्त्री र मन्त्रीमण्डलको कुर्ची मिल्दा न्याय, उत्तरदायित्व र नैतिकता भने फेरि हाँस्दै गएको उनको भनाइ छ। देशलाई आफ्नो नम्बरी जग्गा सम्झेर सम्झौता गर्ने संस्कारलाई अब राजनीतिक भन्ने कि व्यापार भन्दै दुर्गा प्रसाईले प्रश्न समेत गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, कालो कोठरीभित्र बसेर अरूको डिजाइनमा देशको भविष्यसँग खेलिएको इतिहास हामीले बिर्सेका छैनौँ। पश्चिमा शक्तिहरूको डिजाइनमा सिंहदरबारदेखि सर्वोच्च अदालतसम्म फैलिएको आगो, यस्तो छ उनको स्टाटस। देशलाई आफ्नो नम्बरी जग्गा सम्झेर सम्झौता गर्ने संस्कारलाई अब राजनीति भन्ने कि व्यापार। सत्ता, पद र प्रभावको भागबण्डा मिल्दा देशको आत्मा भने फेरि एकपटक चोइटिएको छ। 70 लाख सहकारी पीडितको रगत पसिनाले कमाएको रकम अझै न्यायको प्रतीक्षामा छ, तर सत्ताको खेलमा पीडितको आँसु कहिले एजेन्डा बन्दैन, किनकि आँसु भागबण्डामा अट्दैन। कालो कोठघरीभित्र बसेर अरूको डिजाइनमा देशको भविष्यसँग खेलिएको इतिहास हामीले बिर्सेका छैनौँ। पश्चिमा शक्तिहरूको डिजाइनमा सिंहदरबारदेखि सर्वोच्च अदालतसम्म फैलिएको आगोले तिमीहरूलाई श्राप्नेछ। निर्दोष बालबालिकाको ज्यान, हजारौं घाइते नागरिक र 82 खरबभन्दा बढीको राष्ट्रिय सम्पत्ति स्वाहा भएको छ। यी सबै केवल राजनीतिक सङ्क्रमणका नाममा मेटिन मिल्दैन। प्रधानमन्त्री र मन्त्रीमण्डलको कुर्ची मिल्दा न्याय, उत्तरदायित्व र नैतिकता भने फेरि हाँस्दै गएका छन्। नाटक राम्ररी मञ्चन भएको छ, तर दर्शक जनता अब अन्धभक्ता छैनन्। यो सन्देश विशेष गरी जेनजी र नयाँ पुस्ताका लागि हो। राजनीतिक लाइभ भाषण र ट्रेन्ड मात्र होइन, यो देशको भविष्यको प्रश्न हो। भागबण्डाको राजनीतिले देश बन्दैन, देश बचाउन चरित्र चाहिन्छ। अब समय आएको छ, व्यक्ति होइन प्रणाली बदल्ने, दल होइन देश प्राथमिकतामा राख्ने, डर होइन त्यसका पक्षमा उभिने। देश जोगाउन सबै एक भएर अगाडि बढौँ, किनकि देश कसैको निजी सम्पत्ति होइन, यो हामी सबैको साझा जिम्मेवारी हो, उनले ठकुवाका साथ भनेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समय नेपालको राजनीतिक वृत्तमा तीव्र हलचल देखिएको छ। गत भदौ 23 र 24 गतेको भएको जेनजी आन्दोलनपछि नेपाली राजनीतिले अपेक्षाभन्दा फरक मोड लिएको छ। काङ्ग्रेस एमाले गठबन्धनमा बनेको सरकार अल्पकालमै पतन भयो र त्यसपछि सुशीला कार्कीको नेतृत्वमा जेनजी सरकार गठन भयो। सरकार बने पनि राजनीतिक अस्थिरता भने कायमै देखिएको छ। यसबीच नयाँ र पुराना दलबीच नयाँ समीकरणहरू बन्न थालेका छन्। नयाँ दलहरू आपसी सहकार्यतर्फ उन्मुख देखिएका छन् भने पुराना दलहरू पनि पुनः एकताबद्ध हुने प्रयासमा जुटेका छन्। यही क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एउटै राजनीतिक मोर्चामा उभिन लागेको चर्चा बाहिरिएको छ। सहमति अनुसार पार्टीको नेतृत्व रवि लामिछानेले गर्ने र प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा बालेन शाह अगाडि सारिने उल्लेख छ। तर यस मिलनको कथामा एउटा महत्त्वपूर्ण नाम छुटेको छ, कुलमान घिसिङ। विघटित संसदको चौथो ठूलो दल रहेको रासोपाले सभापति र प्रधानमन्त्री दुवै पद सहमतिका लागि छाड्नु राजनीतिक रूपमा सहज निर्णय मानिँदैन। लामिछानेको लोकप्रियता दुई पाटकको निर्वाचनबाट पुष्टि भइसकेको छ। पार्टीसँग आफ्नै मताधार, सङ्गठन र विभिन्न क्षेत्रका विज्ञहरूको सहभागिता छ। यस्तो अवस्थामा उधारो लोकप्रियताका आधारमा प्रधानमन्त्री पद त्याग्न तयार हुनु असामान्य निर्णयका रूपमा हेरिएको छ।
यदि बालेन शाह प्रधानमन्त्री बने भने कुलमान घिसिङको सम्भावित भूमिकाबारे प्रश्न उठ्नु स्वाभाविक देखिन्छ।